हामी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप सैद्धान्तिक छलफलमा छौँ। म पनि यो छलफलमा सहभागी हुन लागिरहेको छु। सबभन्दा पहिले त यो विधेयकमा दुईटा पक्ष छन्, एउटा सूचना प्रविधि र अर्को साइबर सुरक्षा। यो दुईटा पक्षलाई सँगै लैजाने गरेर यो विधेयक आएको छ। यो विधेयकलाई अझ व्यवस्थित गर्नको लागि यो विद्युतीय कारोबार ऐन 2063 जसलाई पनि यसमा समायोजन गर्नुपर्नेछ, अरू पनि फेरि सामाजिक सञ्जाल लगायत अरू थुप्रै विधेयकहरू पनि छन्, ती जम्मैलाई एकीकृत गर्नुपर्ने भएको कारणले गर्दा र अहिलेको जमाना चाहिँ एआईको जमाना भएको र चाहिँ एआईको जमाना भएको कारणले गर्दाखेरिमा पनि यो विधेयकमा हामीले अलिक गम्भीरतापूर्वक छलफल गर्नुपर्नेछ, लैजानु पर्नेछ। म सबभन्दा पहिले यो विधेयकमा म माननीय मन्त्रीजीसँग केही जिज्ञासा पनि राख्न चाहन्छु। हाम्रो देशमा हामीले लिएका जति पनि डेटाहरू छन् तिनको सुरक्षा कसरी गर्ने हो? पहिले डेटाको सुरक्षाको बारेमा सरकारले कसरी सोचिरहेको छ, यो विषयवस्तु पनि यो विधेयकमा आउनुपर्छ। म माननीय मन्त्रीसँग यो जिज्ञासा राख्न चाहन्छु। म यो विधेयकको सैद्धान्तिक पक्षमा छलफल गर्दा यो विधेयकमा खास गरेर संरचनाका बारेमा अलि कम चाहिँ आएको छ भन्ने मेरो भनाइ छ। त्यो भनेको के हो भने हाम्रा चाहिँ जुन समस्याहरू छन् तिनलाई क्रियान्वयन गर्नको लागि, तिनलाई प्रशिक्षण गर्नको लागि, जनशक्ति तयार गर्नको लागि, अनुगमन गर्नको लागि, अनि अनुगमन गरिसकेपछि भएका गल्तीहरूलाई चाहिँ कारवाही गर्नको लागि भनेर संरचना चाहिन्छ। यस कारणले यो संरचनामा एउटा मात्रै विषयवस्तु त यहाँ आएको छ, तर यी सबै संरचनाको बारेमा छैन। यस कारणले संरचनाको बारेमा अलि सोचिनुपर्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। 113 दफामा यो विधेयक चाहिँ व्याख्या गरिएको छ, तर फेरि पनि त्यो 113 दफामा गरिएको जो व्याख्या छ त्यसमा आवश्यक पर्ने त्यो सूचना प्रविधिको विषयवस्तु अथवा साइबर क्राइमको विषयवस्तु, यो दुईटैलाई विकास गर्ने, प्रशिक्षण गर्ने, त्यसपछि हाम्रो जस्तो असाध्य पछाडि परेको चाहिँ जो समाज छ त्यो समाजलाई एकैचोटि एआईको जस्तो असाध्य विकसित समाजमा फड्को मार्नको लागि त चाहिँ जनशक्ति आवश्यक पर्ने हुन्छ। त्यसको लागि त्यो जनशक्तिलाई विद्यालय स्तरदेखि विश्वविद्यालय स्तरसम्मका पाठ्यक्रममा त्यसलाई समावेश गर्नुपर्छ। यो समस्याहरूको हल गर्ने गरेर यहाँ आउनुपर्छ। यो विषयवस्तु नपुगेको मलाई लागिरहेछ। यति भनिसकेपछि म एउटा कुरा पनि यहाँ उठाउन के चाहन्छु भने खास गरेर हाम्रो चाहिँ यो अहिले उच्च प्रविधिको विषयवस्तु आयो, सूचना प्रविधि चाहिँ उच्च प्रविधिको रूपमा आयो। त्यस्तो गर्दाखेरिमा हाम्रो निम्न प्रविधि जो हामी लेखेर आफै उपस्थित भएर गरेका छौँ त्यो निम्न प्रविधि भएका आएका कागजातहरूको सुरक्षा हामीले कसरी गर्छौँ, हामीले त्यसको अर्काइभिङ कसरी गर्छौँ, यो विषयवस्तु पनि महत्त्वपूर्ण छ। यसको सँगसँगै म के पनि विषयवस्तु राख्न चाहन्छु भने यहाँ केही शब्दहरू चाहिँ एकदम अङ्ग्रेजी शब्द आए, यस्ता अङ्ग्रेजी शब्दलाई नेपाली चाहिँ अनुवाद गर्ने, रूपान्तरण गर्ने, त्यसलाई स्थापित पनि गर्ने यो विषयवस्तुमा र हाम्रो समग्र भाषाको स्तर वृद्धि गर्नको लागि पनि यो विधेयकमा त्यति धेरै ध्यान दिएको पाइँदैन। यो सहित गर्नलाई म आग्रह गर्दछु र यसमा चाहिँ आवश्यक दफावार छलफल गरेर संशोधन राखेर अझ परिमार्जित परिष्कृत गर्नको लागि म आफ्नो तर्फबाट निश्चित मेहनत गर्नेछु। विधेयक ल्याएकोमा माननीय मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।